So hello good afternoon YouTube family, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला होइन। अनि हामी चाहिँ टक्क लाएर टोली भएर केटाहरू टक्क रेडी सेडी भइसक्यो हामी पनि।
यो कपले देखिँदै देखिन त्यो अफर।
अनि झोला यत्रो छ, अनि त्यसपछि यहाँ छ सन्तोष भाइ, यहाँ छ सुरेश भाइ, यहाँ छ कपिल भाइ, अनि यहाँ छु म। अनि हामी चाहिँ यहाँबाट ऊ पारी के 2 घन्टा लागेर आज चाहिँ ट्रेकिङ टक्क गएर उतै हाम्रो वनवास उतै हुन्छ होइन। सो आज स्पेसल छ कि एउटा के छ केटा, स्पेसल छ नि होइन, स्पेसल छ अहिले सक्नुहुन्छ, अहिले एकछिनमा तपाईँहरू आफै थाहा पाउनुहुन्छ।
त्यो अहिले स्पेसल अहिले यो भिडियो अन्तिममा थाहा हुन्छ।
सो हामी चाहिँ यहाँबाट यहाँ कस्टम यस्तो कट्टुमा अनि मोजा चप्पलमा आइरहेको छु, अनि होडी लगाइरहेको छु, अनि केटाहरू बोकिरहेछन् उता भारी टक्क। यता सुरेश भाइले पनि बोकिरहेको छ एउटा ब्याग, म चाहिँ यत्तिकै हिँडिरहेको छु टक्क। सो पुग्नलाई त अझै 1.5 घन्टा जस्तो लाग्छ होला, टुप्प डाँडामै पुगिन्छ हामी पुग्न चाहिँ। सो अँधेरै भइसक्यो है, उतै गएर अब भेट्नुपर्छ हामी सबैजना है केटा। सो गाइज हामी यहाँ पनि अहिले आइसक्यौँ होइन टक्क। बस्नको लागि चाहिँ व्यवस्थाहरू त्यहाँनिर एउटा घर रहेछ, यहाँनिर ऊ छ, सब भोलि बिहान देखाउँछौँ अब सबै। अब अहिले चाहिँ यहाँ यस्तो पनि छ क्या फेरि टक्क देखाइदियो त्यसलाई टक्क। यहाँ दाइहरू बस्नु हुँदो रहेछ, यहाँ काम गर्ने दाइहरू टक्क सब रेडी। हामीलाई त बिन्दास मिलिरहेछ अहिले चाहिँ ठाउँ। सो त्यही नै हो, अब खानासाना बनाइन्छ खाइन्छ, अनि त्यसपछि त्यही नै त हो।
यसलाई बस।
ल सो गाइज हाम्रो चाहिँ खाना पाक्दैछ अहिले चाहिँ, टक्क देख्न सक्नुहुन्छ होइन, खाना पाक्दैछ। अनि त्यसपछि हामी भोकले लतरङ भइसक्यो यहाँनिर, यस्तो भोकले यस्तो भइसक्यो, के गर्नु अब, यो त्यस्तै हालतमा छ यो।
सकेको छैन।
अनि त्यो नि त्यस्तै त्यही भोकै लाहा यसलाई नि, ओहो तल कतिको लाहा
यता एकदम लाइन
चिया खाइरहेको चाहिँ। म फेरि ब्ल्याक टी भनेपछि मनै पर्दैन, मलाई त वाइट, के गर्नु।
अनि कफी
अनि कफी फेरि यति खान्छु म। सो त्यही नै हो, अब खाना पाक्छ अनि त्यसपछि तरकारी बनाउँछौँ अनि खान्छौँ।
धारामा छ यार।
सो टक्क गाइज हाम्रो चाहिँ यहाँ मिट पाक्दैछ अहिले चाहिँ मजाले मासु। अनि यत्तिको भएपछि त हाम्रो यहाँ चाहिँ टक्क पाक्दैछ मासु। अघि चाहिँ हामीले पकाएर खाइसक्यो होइन, फेरि पनि सेकेन्ड लट पाक्दै हो यो चाहिँ। यस्तो छ, म यता छु, भाइहरू टक्क यता छ होइन। रमाइलो भइरहेछ जे भए पनि होइन। यहाँ पनि यसलाई ढाकिदिउँ है।
त्यहाँ चाहिँ ढाक्नु।
सो आजको पल चाहिँ यादगार बनिरहेछ। उता सुरेश भाइ चाहिँ पुरा मस्त आफ्नै तरिकामा गेम खेलिरहेछ। यस्तो छ ठाउँहरू, अहिले देखाउँछु म टक्क।
यो चाहिँ भेडीगोठ हो कि।
यस्तो छ कि बवाल छ यार।
सो
स्पेसल छ
ल
ह्याप्पी बर्थडे।
Thank you मेरो भाइ, thank you.
है।
ल ठ्याक्क thank you मेरो भाइ, thank you.
फेरि पनि ह्याप्पी बर्थडे। अब अर्को बर्थडेमा पनि अब सँगै हौँ है, सकेसम्म सँगै हौँ।
ल ल ल भाइ, ल भइहाल्छ नि भाइ टक्क होइन।
अनि जे पनि आज चाहिँ नसोचे जस्तो भयो,
अनि भन्दै नि त केही मेरो बर्थडेमा तँलाई अब यहाँ यत्रो डाँडामा ल्याइरहेको छु मैले।
के भन्नु यार, एकदम अब रमाइलो भइरहेछ अहिले चाहिँ, एकदम नसोचे रमाइलो भइरहेछ है। अब सबजना केटाहरू खुसी नै छौँ। अब झन् आज अब अर्को स्पेसल थियो है।
ल
अब के स्पेसल थियो भनेर अब पहिला सुरुमा चाहिँ भनेको थिएन, आज चाहिँ खास अब दाजुको बर्थडे, अनि त्यही भएर हामी चाहिँ यहाँ माथि डाँडामा आएको छौँ है नाइट क्याम्पको लागि। जे होस् रमाइलो भइरहेछ, अब हेर्दै जाउँ।
ल thank you मेरो भाइ, thank you है। अर्को चाहिँ भर्खरै ऊ त गयो कि देमा छ त।
फर्स्ट विसै मेरो आयो क्या फेरि यहाँनिर चाहिँ।
हेलो,
ल ठिक छ।
अँ भन त, किन यहाँ भ्लग बनाउँदैछ त्यो यार?
ल अनि त्यसपछि टक्क हाम्रो चाहिँ रेडी भइसकेको छ है। अनि त्यसपछि अब
ह्याप्पी बर्थडे भन्नु होला त्यसले सायद।
अनि ल को हो र, को
चट्ट
पाण्डुराम।
यहाँनिर पाकेको खानेकुरालाई अब टक्क गर्नुपर्ने हुन्छ व्यवस्था, रमाइलो गर्नुपर्ने हुन्छ है। सो त्यही नै हो, यसलाई चाहिँ हामी रमाइलो गर्छौँ, रमाइलो गर्ने चिज यहाँनिर छ। सो गाइज टक्क हामी चाहिँ यति बेला बर्थडे मनाएर लगभग 2:30 जस्तो बन्न लागिसक्यो,
कसको लाइट हो कि सुत्ने ठाउँ चाहिँ दामी रहेछ नि यहाँ चाहिँ।
टाइम देखा न यहाँ।
अलिक बाटो पनि ल्याउनु पर्ने रहेछ।
1:35 भइरहेको रहेछ अहिले चाहिँ टाइम। अनि टक्क केटाहरू टक्क यहाँ सुत्ने ठाउँ पनि यस्तो व्यवस्था रहेछ है।
यो दुईजनालाई पुग्छ होला। यो तल र मलाई त्यो कैलाशलाई र कपिललाई।
अनि बाबाले ल अब सुत्न लाग्यो, भोलिको मर्निङ भ्यू देखाउँछु, अब हेरौँ होइन केटा,
जो सुत्ने ठाउँ चाहिँ बब्बाल छ, अलिकति व्यवस्थित नै छ हाम्रो है।
राम्रै रहेछ।
यहाँ अलिकति जे होस् अब नसोचेर रमाइलो भइरहेछ।
ल
केटा हो जाडो होला है। दुईजनाले उठा त्यो, हामी दुईजनाले उठ्छ, यो दुईजनाले।
ल
यो लम्बाइ कि खै यसरी होला यार, यसरी।
अनि
सो गुड मर्निङ गाइस, अहिले चाहिँ लगभग 7 बज्न लागिरहेछ। भर्खर घाम उदाउनलाई रातो रातो भइरहेछ कि यहाँबाट चाहिँ सिनहरू चाहिँ बबाल देखिरहेछ। सो म चाहिँ चाँडै नै उठिसकेको छु। सो म चाहिँ उठिसकेँ होइन, अनि त्यसपछि केटाहरू चाहिँ सुतिरहेछन्, केटाहरूलाई चाहिँ जाडो लागिरहेछ, सुतिरहेछन्। म चाहिँ उठिसकेँ। सो कट्टुमै छु, तर पनि जाडो चाहिँ जाडो जाडो भइरहेछ। तर उता यतातिर भ्यू हेर्न जाऊँ भनेर चाहिँ अब जान लाग्यो। यहाँनिर चाहिँ मन्दिर छ कि एउटा, यहाँनिर चाहिँ टक्क यस्तो छ क्या, सो देख्न सक्नुहुन्छ होइन। यहाँ विशेष भनेको एउटा यो हो, अनि त्यहाँनिर छ, अनि त्यतातिर छ होइन। सो त्यही नै हो। अनि घाम भर्खर लाग्न आँटिरहेछ क्या अब। यतातिर भ्यू चाहिँ दामी देख्छ होला। सो हामी त्यतै जान्छौँ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ फेरि ठुलो उसको हो क्या। केटाहरूलाई उठाउनु पर्यो अब चाहिँ गएर। केटाहरू मस्त सुतिरहेछन् होइन। ल हेभन यस्तो दामी छ होइन, ओभर छ यहाँ चाहिँ। हैट, फेरि बिहानै घाम पनि आइपुग्ने।
हिजो आउन चाहिँ ढिलै भएको थियो है, बेलुकामा आएको थियो, अनि त्यति साह्रो सिन हेर्नै पाएको थिएन बेलुकामा। यता चाहिँ यस्तो छ, हिजो यो तलको बाटो आएको। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेछ। अनि मेन यहाँको खासियत भनेको चाहिँ यताको हिमाल हो क्या। यता अलि राम्रोसँग देखेको छैन, यतापट्टि छ खास, यहाँनिर चाहिँ छ। त्यस ठाउँ चाहिँ अलिकति चिसो चिसो छ। अब हिउँ पर्ने टाइम हुन लाग्छ नि त, अलिकति एक महिनापछि यही ठाउँमा हिउँ पर्छ। मन्दिरहरूतिर सेतै हुन्छ अलिकति ढाकेर। जे होस् रमाइलो छ। अनि सबभन्दा मन परेको कुरा भने चाहिँ यहाँ अलिकति पानीको फेसिलिटी चाहिँ रहेछ। हाम्रोतिरको ठाउँहरूतिर चाहिँ छैन, यता चाहिँ पानीको फेसिलिटी अलिक बढी नै छ। अनि खास चाहिँ अनि दाजुको बर्थडेको लागि कस्तो लागिरहेछ?
एकदम बबाल लागिरहेछ, रमाइलो लागिरहेछ होइन मलाई चाहिँ।
बाबा मलाई त खतरा लागिरहेछ क्या, एकदम दामी लागिरहेछ। अलिकति हिजो चिसो चाहिँ सुत्नलाई अलिकति चिसै थियो, बढी नै थियो है, तर पनि अलिकति म्यानेज त भइहाल्छ नि, कम्प्रोमाइज गर्नु परिहाल्यो नि यहाँ आएपछि होइन।
यस्तो ठाउँमा आएपछि सबै कुरा नै हो नि, कम्प्रोमाइज नै हो।
जे होस् रमाइलो भयो। अब हेर्दैछौँ अझ सिनहरू कति रमाइलो भयो।
बबाल भयो नि, जे होस् रमाइलो होइन, बबाल भयो। सो फाइनली गाइस देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो लोकेसन चाहिँ दामी छ, ब्युटिफुल छ है, यस्तो छ है।
मेरो एउटा फोटो हाल्दैन अब
खै ती कहाँ गए?
बर्थडे गएको छ, आइज न।
पख्न एकछिन। सो यहाँनिर गुम्बा छ, यस्तो टक्क जे भयो भने बनाएको रहेछ। हिमाल चाहिँ ल सही देखिरहेको छ कि, यस्तो डाँडा काँडा हेर्नु न ल, वाइल्ड छ क्या, रमाइलो। अझ मर्निङ भ्यूमा त यस्तो बबाल कि यस्तो यस्तो दामी भ्यू क्या देख्न पाएँ। ठ्याक्क मैले चाहिँ ठ्याक्कै उठेको थिएँ, अनि केटाहरू उठिरहेको थिएन, बसिरहेको थियो, लाइट बलिरहेको छ त्यसो।
भन्नु नि त
अनि यिनीहरू चाहिँ सुतिरहेको थियो, म उठेर टक्क त्यो भर्खर उदाउँदै गरेको के घाम, यस्तो खतरा बबाल के अब बा हेभेन सही हो बा, बबाल ठाउँ रहेछ।
रमाइलो छ यार। आँखा छैन है, नजिकै देखिरहेको छ, तर फोनबाट भित्रबाट
एकचोटि सबैले चेकआउट गर्नुपर्ने ठाउँ, दामी बबाल खतरा छ, बबालै हो यो ठाउँ त बा, स्वर्गभन्दा कम छैन यार। चिसो चाहिँ चिसो हो ठाउँ चाहिँ, तर बबाल हो।